नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि उपस्थित भइसकेका छौँ। मार्केट घट्दा होस् अथवा बढ्दा होस्, रेगुलर तपाईहरुलाई अपडेटहरू, एनालाइसिसहरू प्रस्तुत गर्ने हामी गरिराखेका छौँ र अहिले मार्केट डाउनफलमा छ, हैन, मार्केट घट्दो क्रममा छ। अब धेरैजना साथीहरूलाई मार्केट घटेको बेलामा एनालाइसिसको भिडियोहरू सुन्न हेर्न पनि मन नलाग्न सक्छ, किनभने मार्केटले त्यस्तो खालको पेनिक सिचुएसन अहिले बनाइराखेको छ र आज पनि मार्केट एकदमै डाउनफलमा भयो। लगभग 24 अङ्कको मार्केट गिरावट भइराखेको छ। दिनानुदिन मार्केटमा घट्दो क्रममा देखिएको छ। अब के होला त मार्केट, हैन? अब एकदमै पेनिक सिचुएसन भइसके पछाडि अब के होला त मार्केट भन्ने कुराहरू धेरैजना साथीहरूलाई लागेको छ। त्यसकारणले गर्दा हामी यसमा टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू प्रष्ट रूपमा तपाईहरुलाई हामीले बताउने प्रयास गर्नेछौँ। र अहिले अब लगभग असार मसान्तिको सेलिङ प्रेसर पनि चलिराखेको छ। आजबाट त्यो सेलिङ प्रेसर अलिकति चलेको अवस्था देख्न सकिन्छ, किनभने यो असार मसान्तर भनेको नयाँ अब यो आर्थिक वर्ष सकिएर अब नयाँ आर्थिक वर्ष सुरु हुने हो। त्यसकारणले गर्दा प्रायःजसो मार्केटमा यो मसान्तिको प्रेसर, अझ विशेष गरेर यो असार मसान्तिर भनेको वर्षभरिको कतिपयले ब्याङ्क वित्तीय संस्थाहरूको अब किस्ता बुझाउनु पर्ने, ब्याज बुझाउनु पर्ने, लोन लिएको छ भने विभिन्न कुराहरू आफ्नो हिसाब किताबहरू सबै राफसाफ गर्नुपर्ने बेला, हैन? त्यो कारणले गर्दा पनि केही अलिकति अब कतिपयलाई अब ब्याङ्क वित्तीय संस्थाबाट लोन लिने साथीहरूलाई चाहिँ लोन बुझाउनु पर्ने विभिन्न समस्याहरू हुन सक्छ। त्यसको कारणले पनि केही दिन, एक दुई दिन सामान्य केही सेलिङ प्रेसर हुन त अलरेडी सेलिङमै छ मार्केट, र त्यसले पनि केही पोजिटिभ भएको अवस्था चाहिँ अहिले मार्केटमा देख्न सकिन्छ है। अब टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू पनि म तपाईहरुलाई बताउँछु। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। पक्कै पनि मार्केट घट्दा होस् अथवा बढ्दा होस् तपाईहरुलाई हामी रेगुलर अपडेटहरू प्रस्तुत गर्ने नै छौँ। तपाईहरु अब कन्टिन्युअस तरिकाले तपाईहरुले भिडियो हेर्ने सुन्ने प्रयास गर्नुहोला। तपाईहरुको पनि कुनै जिज्ञासा छ, कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्दै जानुहोला। र हिजो कमेन्ट गर्ने भएको साथीहरूको सबैजना साथीहरूको मैले रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला है त। अब आज हेर्नुहुन्छ भने ओभरअल मार्केट 2608मा आएर क्लोजिङ दिएको छ। नेप्से इन्डेक्स हेर्नुहुन्छ भने 24 अङ्कको गिरावट देखियो आज, हैन? निकै पेनिक पनि भयो। सुरुमा केही पोजिटिभ भए पनि बिस्तारै मार्केट डाउनवर्डमा केही साइडवेज हुँदै फेरि मार्केटमा चाहिँ डाउनवर्डकै मोमेन्टम चाहिँ देखिएको छ। तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ, जहाँबाट ओपनिङ भए पछाडि क्षणिक समयको लागि 10-15 मिनट केही बढे जस्तो भयो अनि त्यस पछाडि डाउनफल आएको, मार्केट डाउनफलको डाउनफलमै देखियो है। अब त्यस पछाडि तलतिर हेर्नुहुन्छ भने आज अलिकति पोजिटिभ भएको स्टक्सहरूमा हेर्नुहुन्छ भने जुन सुनो रिभर आइपिओबाट लिस्टेड भएका कम्पनी मात्र त्यो छ। अनि अर्को चाहिँ तपाईँको सिओआरबिएलमा लगभग 13%को वृद्धि चाहिँ यसमा देखिएको छ। र अरू तपाईँले हेर्नुहुन्छ भने अहिले लगानीकर्ताहरू यो डिभेन्चरहरूतिर पनि अलिकति आकर्षण देखिएको छ, किनभने स्टक घटिराखेको कारणले डिभेन्चरतिर यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको डिभेन्चर अनि त्यस पछाडि लघुवित्तको यो डिभेन्चर, त्यसमा पनि अलिकति चामिङ देखिन्छ। अनि अर्को चाहिँ एसएचएलबी जुन यो लघुवित्तमा एउटा चाहिँ लगभग 7.39%ले चाहिँ बढेको छ भने आज धेरै घटेको स्टक्समा हेर्नुहुन्छ भने टिपिकेएचएल है, जुन टक्सार पौवा खोला हाइड्रो जुन हिजो अस्ति सर्किट लागेको थियो भने आज नेगेटिभ सर्किट लागेको छ, हैन? त्यस्तै अर्को वाइएमएचएल हेर्नुहुन्छ भने एलम्बिङ हाइड्रो पनि तपाईँको 8%ले घटेको छ। एसओपिएल पनि 5.9, एसएआइएल पनि 5.45, हैन? यिनीहरू प्रतिशतले चाहिँ घटेको छ र प्योर पनि तपाईँको घटेको छ है, घटेको छ। अब टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा राम्रो टर्नओभर अहिले बिस्तारै कमर्सियल ब्याङ्कतिर हिजो ग्लोबल आइएमई ब्याङ्कमा राम्रो टर्नओभर देखिएको थियो। आज एसबिएल अथवा सिद्धार्थ ब्याङ्कमा चाहिँ आज टर्नओभर राम्रो देखिएको छ। कमर्सियल ब्याङ्कमा अलिकति एकुमुलेसन सुरु भएको हो कि जस्तो चाहिँ देख्न सकिन्छ। हिजो मैले अघि नै भनिहालेँ ग्लोबल र आज चाहिँ सिद्धार्थ ब्याङ्कमा राम्रो टर्नओभर देखिएको छ। अनि टिपिकेएचएलमा पनि तपाईँको यो टक्सार पौवा खोला जुन नेगेटिभ सर्किटले घटेको थियो त्यसमा नि केही टर्नओभर देखियो। अनि त्यस पछाडि एकेजेसिएलमा, एनआरएन र वाइएमएचएलमा पनि आज यो टप 5 टर्नओभर हुने, सबैभन्दा धेरै कारोबार हुने कम्पनीको लिस्टमा पर्न सफल भएको छ। भने ओभरअल नेप्सेको टर्नओभर भनेको 3.25 बिलियन्सको टर्नओभर, 3 अर्बभन्दा माथिको चाहिँ टर्नओभर आएको छ, 3.25 अर्ब जतिको टर्नओभर आएको छ, जुन हिजोको भन्दा चाहिँ केही बढी हो, तर त्यस्तो एग्रेसिभ बढी चाहिँ होइन, तर हिजोको भन्दा चाहिँ अलिकति बढेको। लगानीकर्ताहरू अघि हामीले भने जस्तै अलिकति अब यो मसान्तिको कारोबार मिलाउनको लागि अलिकति सेलिङ गरेका हुन् कि भन्ने सम्भावना चाहिँ देखिन्छ त्यहाँबाट हेर्दाखेरि है। अब त्यस पछाडि अब सेक्टर अनुसार हेर्ने हो भने आज लगभग धेरै घट्ने सेक्टरमा एउटा ट्रेडिङ सेक्टर छ जुन बीबीसीले गर्दा चाहिँ मार्केटलाई हलचलै गरेको छ। आज 2%ले घटाएको छ। सबैभन्दा मेजर कारण भनेको यो बीबीसी चलाउँदै मार्केटलाई पेनिक बनाउँदै, बीबीसी चलाउने मार्केटलाई पेनिक बनाउने, यस्तो खालको सिचुएसन अहिले मार्केटमा देखिएको छ। विशेष गरेर यसको एकदमै मेजर भूमिका चाहिँ देखिन्छ। अनि त्यस पछाडि अर्को अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने 8वटा स्टकमा डाउनफल देखियो। सबैभन्दा बढी भनेको चाहिँ प्योर इनर्जी, अनि एनआरआइसी पनि लगभग 2.44, एनआरएम पनि 2 पोइन्ट लगभग 2.5% चाहिँ यिनीहरूमा पनि घट्दो क्रममा देखियो अदर सेक्टरमा पनि। र त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टरमा पनि गिरावट देखियो। म्यानुफ्याक्चरिङ सेक्टरको सबैभन्दा ठुलो गिरावट भनेको एसओपिएल है, जुन सोपानले चाहिँ लगभग 5.9%को गिरावट गयो। एसएआइएलले पनि 5.49, पिसिआइएलले पनि, सबै स्टकहरूमा यिनीहरूमा पनि के छ त भन्दा डाउनफल देखियो आज है। र त्यस्तै हाइड्रो पावरमा पनि 1%को गिरावट छ। सबैभन्दा धेरै घट्नेमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने जस्तो यो नयाँ जेन्जी भनौँ न टक्सार पौवाखोला हाइड्रो जुन 14%को नेगेटिभ सर्किटमा छ, नयाँ जुन आइपिओबाट लिस्टेड भएर पोजिटिभ सर्किट हानेका थिए, अहिले यिनीहरूले चाहिँ नेगेटिभ सर्किट हानेको अवस्था देखिन्छ। र त्यस पछाडि अर्को फाइनेन्समा पनि केही गिरावट नै देखियो। फाइनेन्समा सबैभन्दा ठुलो गिरावट भनेको सिएफसिएल 4%को गिरावट र पिआरओएफएलमा 2.99, यसरी चाहिँ गिरावट चाहिँ देख्न सकियो है। र अहिले आज पनि तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्समा चाहिँ त्यति ठुलो गिरावट चाहिँ देखिएको छैन है। लगभग 17वटा ब्याङ्कमा चाहिँ इक्वल इक्वल नै भयो होइन, पोइन्टको मात्र फरक छ। एलएसएल 3%ले घट्यो, केबिएल 1.3935%ले घट्यो। र कारोबारको हिसाबले हेर्नुहुन्छ भने आज अघि नै मैले भनिहालेँ एसएबिएल अथवा सिद्धार्थ ब्याङ्कमा चाहिँ 3,44,000 किताको कारोबार छ। अनि अर्को ग्लोबल आइएमई ब्याङ्क र केबिएलमा पनि राम्रो कितामा कारोबार छ। केबिएल 1,61,000, ग्लोबल आइएमई ब्याङ्क 1,17,000 किता। बिस्तारै बिस्तारै लो प्राइसको कमर्सियल ब्याङ्कहरू केही एकुमुलेसन हो कि भन्ने अर्थमा चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ है। अब रह्यो हामी एनालाइसिसकै पार्टतिर हेर्दैछौँ। अब धेरैजना साथीहरूलाई बोरिङ पनि भएको होला, अब मार्केट घट्या घटै छ, के सुन्नु र के हेर्नु र, यो मार्केट कहिले बढ्ने होइन भन्ने खालको नि फिल भएको होला। तर यति बेला नै हो हामीले सबभन्दा हेर्नुपर्ने, बुझ्नुपर्ने, के कारणले मार्केट घटिरहेछ, के भइराखेको छ मार्केटमा भनेर जान्नुपर्ने बेला नै यही हो। त्यस कारणले गर्दा झन् मार्केट बढ्दा त सबै बढ्छ, नहेरे पनि फरक पर्दैन, तर मार्केट घट्दा चाहिँ तपाईँहरूले रेगुलर यो भिडियोहरू, अपडेटको भिडियोहरू हेर्नुभयो भने तपाईँहरूलाई धेरै कुराहरू आइडिया पनि मिल्न सक्छ है। अहिले हामी तिनटै मुभिङ एभरेजभन्दा तलतिर छौँ होइन। तिनटै मुभिङ एभरेजले के गरेको छ भन्दा डाउनवार्डको सेन्टिमेन्ट देखाइरहेको छ होइन। र मार्केट एकदम एक्सट्रिमली डाउन ट्रेन्डमा छ कि तपाईँको हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको पनि लोवर ब्यान्डै ब्यान्ड झरिरहेछ। वाल्किङ अन the band भन्ने चाहिँ अलिकति बेरिस प्याटर्नको चाहिँ क्यान्डलहरू बनिरहेछ, लोवर ब्यान्डै ब्यान्ड झरिरहेछ होइन। यसले चाहिँ अलिकति मार्केटमा स्ट्रङली सेलर छन् भन्ने अर्थमा बुझाउँछ भने पिभोटबाट हेर्नुहुन्छ भने यो एस टूलाई यो सपोर्ट टू थियो, हाम्रो सेकेन्ड सपोर्ट थियो, त्यो सपोर्टलाई पनि ब्रेकडाउन गरेर तल आएको छ। अब एउटा हामीले हिजो अस्ति पनि मैले भनेको थिएँ तपाईँहरूलाई, अबको एकदमै राम्रो सपोर्ट जोनमा चाहिँ मार्केट देखिन्छ। जुन चुनाव अगाडि मार्केटमा एउटा र्याली सुरु भएको थियो र त्यस पछाडि नयाँ सरकार बनेसँगै जहाँबाट र्याली सुरु भएको थियो त्यही पोइन्टमा चाहिँ मार्केट आइसकेको छ। यहाँबाट सुरु भएको थियो होइन। यो चाहिँ चुनावको भोलिपल्ट मार्केट खुले पछाडि ग्याप अपमा भएर हल्ट भएको दिन हो यो होइन। त्यस पछाडि मार्केट पनि अपट्रेन्डतिर लागेको थियो। त्यस कारणले अब यही पोइन्टमा आएको छ जुन 2610को रेन्ज हो, 2600को रेन्ज हो होइन। त्यही जोनमा आएर आज मार्केटले क्लोजिङ दिएको छ भनेपछि यो एक हिसाबले हेर्नुहुन्छ भने स्ट्रङली डिमान्ड जोन है। मैले हिजो अस्तिको भिडियोमा पनि बताएको थिएँ, त्यो कुरालाई पनि म निरन्तरता दिनेछु। पहिला हामी यो उसबाट हेरौँ। जस्तो यहाँनिर हेर्नुहुन्छ भने आरएसआई एक्सट्रिमली डाउनमा छ। ल हेर्नुहोस्, यो 19को आरएसआई त यहाँभन्दा पहिला कहिले भएको थियो ल हेर्नुहोस् त, एकचोटि यहाँनिर आएको रहेछ यो रेन्जमा, कहिले भन्दा असौजको 5 गते 2025मा है। अनि त्यस पछाडि यस्तो एक्सट्रिमली डाउनवार्डतिर आरएसआई कहिले आएको रहेछ त भन्दाखेरि यहाँनिर आएको रहेछ। ल हेर्नुहोस्, कहिले भन्दा 2022को जेठ 31 गतेतिर त्यति बेला आएको रहेछ। यो धेरै वर्षमा धेरै एकदमै रियर केसमा यति डाउनफलमा यति पेनिक सेल भएर मार्केट आरएसआई तल आएको छ। यसले के जनाउँछ त भन्दाखेरि अब मार्केटमा केही रिकभरी हुन सक्छ है भन्ने अर्थमा जनाउँछ। यसले चाहिँ एकदमै तल आइसक्यो मार्केट, अलरेडी मार्केट ठुलो फल आइसकेको छ, अब बिस्तारै रिकभरीको फेजमा जानुपर्छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ है। टेक्निकल रूपमा चाहिँ त्यो कुराहरू देखाउँछ। र अबको यसको सपोर्ट कहाँ कहाँ छ भन्ने कुराहरू हामीले याद गरौँ।
त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासेसको बारेमा थोरै जानकारी मैले तपाईँलाई दिने गर्छु। यो अहिले वाट्सएप नम्बर तपाईँले देख्नु भएको छ, यसमा तपाईँले कल मेसेज गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँ पनि अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने, जस्तो अहिले मार्केटमा लगानी गर्नुभएको छ, तपाईँहरू ठुलो फस्नु भएको छ, अब म केही न केही सिक्छु, केही न केही आइडियाहरू जान्छु, टेक्निकल फन्डामेन्टल कुराहरू सिक्छु भन्ने तपाईँहरूले सोच्नु भएको छ भने तपाईँहरूको लागि यो क्लास, नयाँ साथीहरूको लागि यो क्लास हो। यसमा चाहिँ तपाईँले मेसेज गर्नुहोला अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। यो सङ्कल्प ढकालमा तपाईँले यहाँनिर फेसबुकमा गएर यसमा चाहिँ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा बुझ्न सक्नुहुन्छ है। त्यो मेसेजहरूको रिप्लाई तपाईँहरूको आउँछ, तपाईँहरूले मेसेज गर्दा हुन्छ है। र हामीले बारम्बार भन्दै आएको कुरा के थियो त भन्दाखेरि यो डिमान्ड जोन चाहिँ यसले के गर्यो त भन्दाखेरि ब्रेकडाउन गर्यो। अब यही जोन चाहिँ के बन्छ त भन्दा अब रेजिस्टेन्स बन्ने हो। र अब चाहिँ हाम्रो यो मेजर डिमान्ड जोन कहाँ थियो त भन्दाखेरि लगभग 2710 देखि 2730 को एरिया चाहिँ हाम्रो डिमान्ड जोन थियो। त्यही जोनमा आएर आज क्यान्डलको बडीले क्लोजिङ दिएको छ हैन। अब यसले के बुझाउँछ त भन्दाखेरि यो प्रिभियस सपोर्ट पनि हो, यो स्ट्रङली सपोर्ट एरिया पनि हो यो हैन। यतातिर पहिला पनि तपाईँले यो रेन्जतिर चाहिँ तपाईँ मार्केट आउँदाखेरि धेरै नै राम्रो सपोर्ट लिएको जोन हो। तपाईँले हेर्नुहुन्छ भने ब्याक टेस्टिङ गरेर हामीले टेक्निकलमा जहिले पनि ब्याक टेस्टिङहरूलाई चाहिँ एकदमै फोकस गर्छौँ हैन। यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने धेरै समय यो एरियाहरू चाहिँ एकदमै राम्रो डिमान्ड जोनको रूपमा चाहिँ यसले काम गरिरहेछ हैन। त्यस कारणले गर्दा यो एरियालाई मैले स्ट्रङली डिमान्ड किन भनेको त भन्दाखेरि यो एकदमै राम्रो प्राइस एक्सनबाट हेर्नुहुन्छ भने एकदमै राम्रो डिमान्ड जोन हो यो है। र यो जोनबाट पक्कै पनि मार्केटले केही न केही रिकभरी, अब यो घट्ने नै रहेछ भने पनि एउटा हायर लो बनाएर जस्तो अब यहाँबाट बिस्तारै यहाँ पुगेर यदि घट्ने रहेछ भने बल्ल तल आउला, अलिकति तल आउने रहेछ भने पनि हैन। तर किनभने आरएसआईले त्यो देखाइसकेको छ, एकदमै तल आरएसआई चाहिँ 19 को रेन्जमा आइसकेको छ भनेपछि यो त एक्सट्रिमली बेरिस ट्रेन्डमा मार्केटले देखिएको छ। यसले गर्दा चाहिँ लगानीकर्ताहरू अब बिस्तारै बेच्ने मान्छेहरू पनि एउटा हदसम्ममा चाहिँ अब बेच्ने मान्छेहरूको पनि पोर्टफोलियो खाली भइसकेको अवस्था देख्न सकिन्छ। त्यस कारणले गर्दा यहाँबाट केही न केही रिकभरीको एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ है। टेक्निकल रूपमा त्यो देखिन्छ। यो मेरो पर्सनल भ्यू भन्दा पनि टेक्निकल रूपमा चार्टले जे देखाउँछ, इन्डिकेटरहरूले जे देखाउँछ हैन, त्यो कुरा चाहिँ तपाईँहरूलाई मैले बताएको। त्यो कारणले गर्दा यो जोन चाहिँ पक्कै पनि हाम्रो डिमान्ड जोन हो। र मैले बारम्बार यहाँबाट तल आइसकेपछि मैले भनेको छु यो बिस्तारै बिस्तारै अब एकुमुलेसन गर्ने जोनकै रूपमा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। किनभने अब बेच्दाखेरि तपाईँहरूले ठ्याक्क बेच्ने पनि मार्केट बढ्ने भयो भने तपाईँहरूलाई झन् त्यो चाहिँ झन् नराम्रो हुनसक्छ। त्यस कारणले गर्दा यो बेलामा बेच्न यदि खोज्दै हुनुहुन्छ भने होल्ड गर्ने बेलाको रूपमा चाहिँ तपाईँहरूले बुझ्दा राम्रो हुनसक्छ है त। र अब बाँकी रह्यो हाम्रो एक दुईवटा सेक्टरको बारेमा म तपाईँहरूलाई देखाउँछु। जस्तो अहिले ब्याङ्किङ सेक्टरलाई मैले हिजोबाट वाच गरिरहेको छु, तपाईँहरूलाई ब्याङ्किङ सेक्टरको बारेमा थोरै देखाउँछु। किनभने ब्याङ्किङ सेक्टर अरू जस्तै घट्न मानेको छैन कि, र एक दुईवटा कमर्सियल ब्याङ्कहरूमा अलिकति एकुमुलेसन पनि देखिने र यो घट्न मानेको छैन। लगभग आज पनि हेर्नुहुन्छ भने जम्मा 9-10 पोइन्टको मात्र गिरावट छ, खासै ठुलो डाउनफल चाहिँ छैन। भनेपछि कमर्सियल ब्याङ्कमा बिस्तारै केही अब यहाँ आज हेर्नुहुन्छ भने भोल्युम पनि लगभग एभरेज भोल्युम जति जति आएको छ हैन। यसले पनि बिस्तारै बिस्तारै सस्तो सस्तो ब्याङ्कहरूमा केही एकुमुलेसन सुरु भएको हो कि भन्ने अर्थमा चाहिँ यसले बुझ्न सकिन्छ है। ओके, र अर्को सेक्टर एकचोटि हाइड्रोलाई पनि हेरौँ, अनि त्यस पछाडि म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। अब हाइड्रोले पनि ठ्याक्कै सपोर्टमा आएको छ, हेर्नुहोस्। यसले त यो पहिलाको चुनाव ताका छोडेर गएको ग्यापलाई चाहिँ फिल गरिसकेको छ हाइड्रोले। यहाँनिर यो जुन हाम्रो अब नेप्से त त्योभन्दा तल आइसक्यो, यसले पनि लगभग लगभग यो चुनावको बेलामा जुन चुनावको भोलिपल्ट नयाँ सरकारले जितिसके पछाडि मार्केट खोल्दाखेरि जुन ग्याप राखेर गएको थियो नि, हो त्यो ग्यापबाटै ग्यापलाई चाहिँ फिल गर्न आइसकेको छ हाइड्रोले। सम्भवतः यसलाई चाहिँ एकदमै राम्रो सपोर्टको रूपमा काम गर्छ कि जस्तो देखिन्छ। लेसी के गर्छ हेर्न बाँकी छ है त। ल, अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र हामीले बारम्बार तपाईँहरूलाई डिस्क्लेमर के दिन्छौँ भने यो भिडियो एउटा बाइङ सेलिङको रेकमेन्ड गर्ने भिडियो होइन, एउटा एजुकेसन पर्पोजले तयार पारिएको। तपाईँहरूले स्टकलाई बाहिर सेल गर्ने बेलामा आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र तपाईँहरूले स्टक बाहिर सेल गर्नुहोला। यो भिडियोलाई एउटा रिफरेन्सको रूपमा, एउटा सहयोगी सामग्रीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। र अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु जुन साथीहरूले हिजोको दिनमा गर्नुभएको थियो उहाँहरूको सबैको है। बिएचएल भन्नुभएको छ, बिएचएल हेरौँ है त। अब बिएचएलमा हेर्नुहुन्छ भने के छ त 206 को रेन्जमा छ बिएचएल हैन, 206 को रेन्जमा छ।
अब यो 200को रेन्ज लगभग यसको 200 को रेन्ज भनेको एउटा राम्रै सपोर्ट एरिया हो। सम्भवतः यसमा सपोर्ट लिएला। अहिले 206को रेन्जमा छ, लगभग यो 200को रेन्जतिर चाहिँ यसले पनि पहिलाको यो ग्यापलाई चाहिँ मस्त फिल गरेर यो रेन्जमा चाहिँ बसेको छ। टर्नओभर खासै आएकै छैन हैन। अब यो रेन्जमा चाहिँ एउटा सपोर्ट लिएला कि जस्तो देखिन्छ हैन। आशा गरौँ यहाँबाट लियो भने फर्स्ट टार्गेट भनेको तपाईँले 225लाई हेर्न सक्नुहुन्छ है। एकजना साथीले भन्नुभएको छ जहिले बटम बटम भन्नुभएको छ, घटेको घटै छ भन्नुभएको छ। अभियसली तपाईँहरूलाई त्यो फिल हुन स्वाभाविक हो, तर के हुन्छ भन्दाखेरि मार्केटमा यो रेन्जमा तपाईँहरू अब अलिअलि बाई एकुमुलेसन गर्नु भने पक्कै पनि यो रेन्जमा बाई गर्ने मान्छेलाई तपाईँहरूलाई प्रफिटै हुन्छ एउटा कुराले भन्नुपर्दा है। किनभने यो रेन्ज भनेको एकदमै बटम जोन हो, यसमा तपाईँहरूलाई किन्दा त्यति ठुलो लस हुँदैन है, मलाई त्यस्तो लाग्छ टेक्निकल रूपमा हेर्दा है। पिएफएलको टार्गेट भन्नुभएको छ है, पिएफएल। अब पिएफएल हेर्नुहुन्छ भने 363को रेन्जमा छ पिएफएल हैन, 363को रेन्जमा छ। अब यसको बढेर गयो भने यसको टार्गेट भनेको अब फेरि पिएफएल त तपाईँहरूलाई थाहै छ, एसएफसिएल र पिएफएल अब के हुँदैछ, मर्जर भइसके पछाडि अब पिएफएलको नामबाट कारोबार हुँदैछ। त्यस कारणले पिएफएलमा अलिकति बढी सप्लाई आउँछ कि जस्तो चाहिँ मलाई लाग्छ पर्सनल्ली हैन। अब अलिकति बढ्यो भने चाहिँ तपाईँले सेल अपर्च्युनिटी लिने हो भने 390देखि 400सम्मको सेलिङ टार्गेट हेर्दा राम्रो होला है। सर अपी 290मा आउन लागेको हो र भन्नुभएको छ। अपी है, अपी 290 त अहिले कसरी आउला र, बल्ल 330मा छ, सपोर्ट एरियामा छ, अहिले नै 290 आउँछ भनेर चाहिँ तपाईँ त्यसरी चाहिँ नबस्नुहोस् होइन। सपोर्ट एरियामा आएको छ, सम्भवतः यही रेन्जमा चाहिँ यो लगभग 330कै हाराहारीबाट चाहिँ सपोर्ट लिन सक्छ, किनभने पहिला पनि यहाँनिर सपोर्ट लिएको एरिया हो। त्यस कारणले अहिले नै 290 आउँछ कि भनेर पिर नमान्नुहोस् है। अभियान किन्नको लागि टार्गेट सर भन्नुभएको छ, अभियान लघुवित्त है। अब अभियान लघुवित्त किन्नुहुन्छ भने यो रेन्जमा एकदमै राम्रो सपोर्ट लिएको छ, 1044को रेन्जमा छ होइन। यो रेन्जमा चाहिँ एकदमै राम्रो सपोर्ट लिन खोजेको छ। अब किन्नुहुन्छ भने यो रेन्जमा त्यस्तो धेरै डराउनु पर्ने जोन त होइन। स्टप लस राख्नुहोस् तलतिर, 980तिर स्टप लस राखेर तपाईँले ट्रेड लिनुहुन्छ भने लगभग 1160-70सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ अभियानमा है त। एलआइसिएनको बाई पोइन्ट भन्नुभएको छ है, एलआइसिएन। अब एलआइसिएन पनि अहिले हेर्नुहुन्छ भने 793को रेन्जमा छ एलआइसिएन होइन। एलआइसिएन अब बाई नै गर्ने हो भने त अब यो 790को रेन्जतिर चाहिँ सपोर्ट रेन्ज हो होइन। अब यिनीहरूलाई चाहिँ अलिकति बाई एकुमुलेसन लङ टर्मको लागि गर्नुहुन्छ भने यो रेन्ज चाहिँ ठिकै हुन सक्ला, पार्सियल्ली एकुमुलेट गर्नुहुन्छ भने त्यो चाहिँ ठिकै होला है। एनएमआइसीले डुबायो सर, 1300को बाई छ भन्नुभएको छ एनएमआइसी। अब एनएमआइसी 1300को बाई भनेपछि तपाईँको पक्कै पनि हाई प्राइसकै बाई रहेछ होइन। अब विभिन्न टाइममा यसले अलिकति सेल गर्ने अपर्च्युनिटी पनि दिएको थियो, जस्तै अस्ति पनि तपाईँले 1140सम्म पनि पुगेको थियो होइन। अब दिएको थियो, अब त्यति बेला सेल गर्न सकिएन होइन। अब तपाईँले के गर्ने त भन्दा 945 छ, अझै घटेर तल आयो 920तिर आयो भने अलिअलि एभरेज गरेर आफ्नो डब्लुएसिसी वाक घटाउँदा अलिकति राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ है। बन्दीपुर झर्ने क्रम कहाँ होला भन्नुभएको छ है। बन्दीपुर हेरौँ है त साथीहरू। अब बन्दीपुर पनि झर्ने क्रममै छ, अहिले 722को रेन्जमा छ बन्दीपुर होइन। अब यसको सपोर्ट त यो सपोर्ट एरिया हो, यो एरिया 715-20को एरिया चाहिँ सपोर्ट एरिया नै हो है बन्दीपुरको, जुन पहिला पनि यहाँबाट धेरै समय आइपिओबाट लिस्टेड भइसकेपछि एकचोटि रिटेस्ट गरेको ठाउँ हो, यसलाई सपोर्टकै रूपमा मान्न सकिन्छ। यदि कदम कदापि यहाँबाट पनि तल आएछ, फर्दर डाउनफल आएछ भने 670लाई चाहिँ यसको सपोर्ट एरिया मान्न सकिन्छ। अहिलेलाई चाहिँ 720 नै तपाईँहरूले एउटा सपोर्टको रूपमा हेर्दा राम्रो होला है। एसआइपिडी बाई टार्गेट भन्नुभएको छ एसआइपिडी। अब एसआइपिडीमा पनि हेर्नुहुन्छ भने अहिले डाउनफलमा छ, अहिले बाई गर्नलाई तत्काल नातिँदा राम्रो होला है, नातिँदा राम्रो होला। तपाईँले बाई नै गर्ने हो भने यो रेन्ज 600को हाराहारीतिर चाहिँ तपाईँले बाईको लागि हेर्दा ठिक होला है। एसओपिएलको भनिदिनु सर भन्नुभएको छ, एसओपिएल है।
अब एसओपिएलमा पनि सोपानमा पनि अहिले डाउनफलमा छ, 833को रेन्जमा आइसकेको छ हैन, डाउनफलमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अब तपाईँले नयाँ बाईको लागि भन्दा पनि अलिकति वेट नै गर्दा राम्रो हुन्छ। नयाँ बाई हो भने अब किन्ने हो भने अलि तल्लो जोनतिर आयो भने लगभग 720-30तिर आयो भने चाहिँ बल्ल हेर्दा राम्रो होला है। जिएलएच भन्नुभएको छ, जिएलएचको मैले अघि नै बताइसकेँ। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल। अब एसएमएचएल पनि तपाईँले हेर्नुहुन्छ भने तल्लो रेन्जमा आएर धेरै नै समय अहिले साइडवेज खेलेको छ, 469को रेन्जमा छ हैन। अब एसएमएचएलको पनि अब स्ट्रङली सपोर्ट एरिया भनेको त यतातिर हो यो है, लगभग लगभग 450को एरिया चाहिँ सपोर्ट एरिया हो। यतातिर आयो भने तपाईँले केही बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने त्यसको लागि ठिक हुन सक्छ। र तपाईँसँग छ र सेल कहिले गरौँ भनेर सोच्दै हुनुहुन्छ भने लगभग 510तिरको selling target, short term selling target हेर्न सक्नुहुन्छ है एसएमएचएलमा है साथीहरू। रावा भन्नुभएको छ अर्को साथीले, रावा हेरौँ है त, रावा। अब रावामा पनि हेर्नुहुन्छ भने कन्टिन्युसली डाउनफलमा छ है, कन्टिन्युसली यहाँबाट तपाईँले हेर्नुहुन्छ भने डाउनफलमा छ, 446को रेन्जमा आइसकेको छ रावा हैन, कन्टिन्युसली डाउनफलमा छ। अब यो सपोर्ट एरिया थियो 445, लगभग त्यही एरियामा छ। अझै तल आयो भने 410सम्म यसले सपोर्ट लिन सक्ने सम्भावना देखिन्छ है रावामा पनि। र पछिल्लो समय टर्नओभर पनि धेरै आएको छ रावामा। वाचिङ सर भन्नुभएको छ, thank you so much. अपीको भन्नुभएको थियो, अपी मैले भनिसकेँ। राडीको सेलिङ टार्गेट भन्नुभएको छ है, राडीको हेरौँ है त। अब राडीको सेलिङ टार्गेट, राडी अलिकति बढ्यो भने तपाईँले सेल गर्ने हो भने राडीको सेलिङ टार्गेट हेर्नुहुन्छ भने सर्ट टर्म सेलिङ टार्गेट 740 र सेकेन्ड टार्गेट भनेको 790देखि 800सम्मको राख्न सकिन्छ है राडीमा पनि। एलबिबिएल लङ टर्मको लागि गर्दा हुन्छ सर भन्नुभएको छ। एलबिबिएल लुम्बिनी लङ टर्मको लागि पनि ठिकै नै छ, नराम्रो छैन। एलबिबिएल ठिकै हुन्छ, 733 73को रेन्जमा छ हैन एलबिबिएल। यो जोनमा त्यति प्राइसको रेन्जमा पनि धेरै ठुलो हाई प्राइसमा छैन, त्यो कारणले गर्दा ठिकै होला। Good evening sir, long term भनेको कति महिना कति साललाई भनिँदो रहेछ भनेर सोध्नु भएको छ। यस्तो छ, ठ्याक्कै यतिलाई लङ टर्म, यतिलाई मिड टर्म, यतिलाई सर्ट टर्म भन्ने ठ्याक्कै एक्ज्याक्टली टाइम त यही भन्ने हुन्न। तर हामीले नर्मल्ली बुझ्नु कुरा के हो त भन्दाखेरि सर्ट टर्म भनेको तपाईँले किनेको सेयर 1-2 हप्ता विदिन अ मन्थ, एक महिनाभित्रमा तपाईँले बाई सेलिङ गर्नुहुन्छ भने त्यसलाई सर्ट टर्म मानिन्छ सामान्यतया। र मिड टर्म भनेको 6 महिनासम्म तपाईँले बाई सेल गर्नुहुन्छ र 6 महिनाभन्दा माथि होल्ड गर्नुहुन्छ, वर्ष दिन, 2-4 वर्ष, 5-7 वर्ष भने त्यसलाई चाहिँ लङ टर्मको हिसाबले सामान्यतया बुझ्ने गरिन्छ है। सर नमस्कार, एसडिएचपिसीको भनिदिनु भन्नुभएको छ है, एसडिएचपिसी। अब एसडिएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 202मा छ। अब 200को रेन्ज यसको सपोर्ट एरिया हो, यही एरियामै बसेको छ यो हैन, 200को रेन्जमा चाहिँ एसडिएचपिसी बसेको छ। अब यहाँबाट पनि तल आयो भने चाहिँ 190 यसको अर्को फर्दर सपोर्ट हुनसक्छ हैन, फर्दर सपोर्ट हुनसक्छ। र त्यस पछाडि यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 230देखि सेकेन्ड टार्गेट 240को हामीले हेर्न सक्छौँ है। सिबिबिएल लङ टर्मको लागि बाई गर्दा हुन्छ भन्नुभएको छ, अभियसली रञ्जित शेर्पाजीले भन्नुभएको छ, एकदमै राम्रो हुन्छ तपाईँले सोध्नुभएको कुरा। एमकेएचएल 550को बाई छ, 400 किता अब के गर्ने भन्नुभएको छ। एमकेएचएल माइखोला हाइड्रो है। अब एमकेएचएलमा पनि अहिले ट्रेन्ड डाउन ट्रेन्डमा छ, अझै सपोर्ट तल आयो भने लगभग 455को एरिया चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ है, यो एरिया चाहिँ सपोर्ट एरिया हुनसक्छ। र यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट 505 र सेकेन्ड टार्गेट भनेको 540को हेर्न सक्नुहुन्छ है। एसपिआइएल भन्नुभएको छ, एसपिआइएल है। अब एसपिआइएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 685को जोनमा छ हैन, एसपिआइएल 685को जोनमा छ। अब यसको सपोर्ट एरिया भनेको 675 यसको सपोर्ट हो, लगभग सपोर्टमा आएको छ। अलिअलि किताहरू तपाईँले थप्न चाहनुहुन्छ भने यो रेन्जमा पक्कै पनि तपाईँहरूले आफ्नो किताहरू चाहिँ थप्न सक्नुहुन्छ है। यो रेन्जमा चाहिँ तपाईँहरूले अलिकति किताहरू आफ्नो किताहरू चाहिँ थप्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। धेरै समय यो साइडवेज बसेको छ र सर्ट टर्म टार्गेट पनि तपाईँले 765 770सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है त।
यसरी तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। नयाँ साथीहरू, कतिपय साथीहरू भिडियो हेर्नुहुन्छ तर सब्स्क्राइब भएको छैन, कृपया तपाईहरुले पनि सब्स्क्राइब गर्नुहोस् ताकि हामीले प्रत्येक दिन तपाईहरुलाई भिडियो पोस्ट गर्ने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आउँछ। बेल आइकन पनि अन गर्नुहोला है। र अर्को साथीले लेख्नु भएको छ आरएसएमएल है। अब आरएसएमएल पनि अब खासै त्यस्तो धेरै घट्न मानेको छैन, तर घटिरहेको छ फेरि हैन। घट्न नमानी नमानी जबरजस्त घटे जस्तो देखिन्छ। यसको नि ओपनिङ तलबाट भएको थियो, फेरि माथि गएको छ। लगभग यो 3100 के हाराहारीमा चाहिँ 3100 को हाराहारीमा साइडवेज बस्न खोजेको छ, सपोर्ट लिन खोजेको छ। सम्भवतः यहाँबाट केही पोजिटिभ भयो भने बिस्तारै यसको अब नयाँ टार्गेटहरू 3500 हुँदै 3800 4000 तिरको टार्गेट राख्न सकिन्छ। अहिले अलिअलि एभरेजको लागि चाहिँ राम्रो हुन सक्छ है। एसवाई प्यानल पनि हेरौँ। एसवाई प्यानल पनि अहिले हेर्नुहुन्छ भने 1334 को रेन्जमा छ। लगभग यो रेन्ज 1320-30 को जोन भनेको एकदमै राम्रो सपोर्ट एरिया हो। यो सपोर्ट एरियाबाट चाहिँ खासै त्यति धेरै घट्न मानेको छैन। त्यस कारणले गर्दा आशा गरौँ यो रेन्जमा चाहिँ तपाईँले अलिअलि एभरेजको लागि चाहिँ राम्रो हुन सक्छ है। त्यस कारणले गर्दा ओभरअलमा तपाईँहरूलाई भन्नुपर्दा के देखियो त भन्दा हो, मार्केट घट्दा सबैलाई पेनिक हुन्छ, सबैलाई दुःख लाग्छ आफ्नो सम्पत्ति घटिराख्दा हैन, रिस उठ्छ। कतिपय साथीहरूले गाली पनि गर्नुहुन्छ भिडियो हेरेर हैन। अब त्यो तपाईँहरूको आफ्नो आवेग पोख्ने बाटो मात्रै हो, तर मार्केट आफ्नै लयमा जान्छ। जबसम्म मार्केटमा लगानीकर्ताहरूको कन्फिडेन्सको लेभल अलिकति बढ्दै जान्छ नि, त्यस पछाडि अटोमेटिक यी सबै कुराहरू पोजिटिभ हुन्छ। र यो असार साउनको महिना प्रिभियस रूपमा हेर्दा पनि तपाईँको पोजिटिभ हुने महिना हो, तर अहिले विभिन्न कारणवश पोजिटिभ हुन सकेका छैन। तर पनि स्टिल अब यो मसान्तिको अलिकति सेलिङ प्रेसर बिस्तारै सकिँदै गयो भने त्यस पछाडि मार्केटले फेरि लय लिनुको विकल्प छैन। यस्तो बेलामा धैर्यता नै सबभन्दा ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरू पनि अब हामीसँग जोडिन चाहनुहुन्छ, क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नु नबिर्सनुहोला र नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला। धन्यवाद।